एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले लसुन र अदुवाको एकदमै स्वादिलो खालको, खाँदाखेरि पनि एकदमै मिठो अनि बनाउन पनि एकदमै सजिलो अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ तुरुन्तै बनाएर तुरुन्तै खान पनि सकिन्छ। यो हाम्रो शरीरको लागि लसुन अदुवाले चाहिँ एकदमै फाइदा गर्छ। फाइदा गर्नुको साथसाथै एकदमै मिठो पनि हुन्छ। अब यसलाई ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले एक ट्रे लसुनलाई यसरी मजाले छोडाएर लिएको छु। अनि मैले यसलाई 2-3 घाम मजाले सुकाइसकेको छु। यो मजाले सुकिसकेको छ। अनि त्यसपछि यसमा मिक्स गर्नको लागि यहाँ मैले अदुवालाई यसरी तासेर मजाले कटिङ गरेको छु लामो लामो पिसमा। यहाँनिर छ कालो तोरी अनि हरियो तोरी पनि, पहेँलो तोरी पनि छ। त्यसपछि यहाँनिर छ 5 फोरन, यो चाहिँ अचारमा धुलो खोर्सानी, अरू मसलाहरू चाहिँ म अचारमा राख्दै जान्छु। अब सुरुमा चाहिँ हामीले यो ड्राई इन्ग्रिडियन्ट्सहरूलाई भुट्नुपर्ने हुन्छ। अब म यो तोरीहरूलाई भुट्छु। यहाँनिर मैले कराईलाई तताउन राखेको, कराई पनि तातिसकेको छ। अब मैले यहाँनिर एक मुठी यो मिक्स 5 फोरनलाई राखेँ। अनि यो दुई थरीको तोरीलाई लिएको छु। हजुरहरूले चाहिँ एक थरीलाई पनि लिन सक्नुहुनेछ। अब यसलाई चाहिँ यसरी चलाउँदै रोस्ट गर्ने। यो चाहिँ हल्का यसरी पड्किन थालिसकेपछि यो रोस्ट भइसक्यो। अब म यसलाई निकाल्छु। यहाँनिर चाहिँ मैले प्लेटमा यसरी निकालिसकेको छु। यो चाहिँ रोस्ट मजाले भइसकेको छ। अब यसलाई चाहिँ साइडमा राखेर यसलाई सेलाउन दिनुपर्ने हुन्छ हामीले। अब चाहिँ मैले एक तातेको कराईमा तेललाई राखेँ। हामीले अचार बनाउँदाखेरि चाहिँ सकभर चाहिँ तोरीको तेललाई नै राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले तोरीको तेललाई नै युज गरेको छु। एकदमै मिठो फ्लेभर आउँछ। यो तेललाई चाहिँ एकछिन राम्रोसँग तात्न दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ तेल एकदमै राम्रोसँग तातिसकेको छ। अब मैले यो लसुनलाई यो तेलमा राखेँ। यो लसुनलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने हुन्छ हामीले। अब चाहिँ यसलाई चलाइदिनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी चलाउँदै हल्का रोस्ट गर्नुपर्ने हुन्छ। अब यहाँ मैले यो अदुवालाई पनि यहीँ राखेँ। हल्का ब्राउन ब्राउन भएपछि हामीलाई हुन्छ। हामीलाई चाहिँ अचारको लागि यत्तिको चाहिन्छ। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यत्तिको बनाएको छु। अब मैले यसैमा चाहिँ बेसारलाई पनि राख्छु। कलर आउने गरी चाहिँ बेसारलाई राख्नुपर्ने हुन्छ।
राम्रोसँग यसरी बेसारलाई राखेपछि मिक्स गरिदिने। यहाँ चाहिँ एकदमै लाग्ने तालले मैले यहाँ बेसारलाई राखिसकेँ। अब यसलाई चाहिँ हामीले एकछिन सेलाउन राख्नुपर्ने हुन्छ। यो सेलाउँदै गर्दा मैले चाहिँ मसलाहरूलाई ग्राइन्ड गर्छु। यहाँ चाहिँ मैले एउटा ग्राइन्डिङ जार लिएको छु। यसमा चाहिँ मैले यो ड्राई इन्ग्रिडियन्ट्सहरूलाई राखेँ। अब चाहिँ म यसलाई पाउडर बनाउँछु। यहाँ चाहिँ मैले पाउडर बनाइसकेँ। अब चाहिँ यहाँ बाँकीको मसलाहरू म एड गर्न गइरहेको छु। यो चाहिँ सेलाएर रेडी भइसकेको छ, हल्का चाहिँ तातै छ। बेसार मैले अलरेडी राखिसकेको छु। अब मैले स्वादअनुसार नुनलाई राखेँ। त्यसपछि यो जिरा धनियाँको पाउडर, अहिले बनाएको मसला, त्यसपछि यहाँनिर मैले धुलो खोर्सानीलाई राखेँ। यो चाहिँ मैले आफैले बनाएको हो घरमा। सबैलाई राखिसकेपछि अब यसलाई मिक्स गर्ने। यसरी बनाएको लसुन र अदुवाको अचार चाहिँ हाम्रो शरीरको लागि पनि एकदमै राम्रो हुन्छ। लसुन अनि खाँदाखेरि पनि एकदमै स्वादिलो, शरीरको लागि पनि एकदमै फाइदाजनक हुन्छ। हजुरहरूले पनि एकपल्ट यसरी बनाउनु होला, एकदमै मिठो हुन्छ। ल हेर्नु त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ। म नजिकबाट देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् त। अब यहाँ चाहिँ मैले एउटा कागतीलाई पनि राख्न गइरहेको छु। अब यसमा म यसरी निचोरेँ। हजुरहरूले चाहिँ अम्चुर पाउडर छ भने अनि तित्री छ भने राख्न सक्नुहुनेछ, भेनेगरलाई पनि राख्न सक्नुहुनेछ। मसँग चाहिँ कागती अभाइलेबल भएर कागतीलाई राखेँ। कस्तो मजाको रस रहेछ। अब यसलाई फेरि राम्रोसँग अमिलो लाग्ने गरी मिक्स गर्ने। ल हेर्नुहोस् त साथीहरू, कस्तो मिठो देखिरहेछ, मुखै रसाउने खालको। अब म नुन चाख्छु कस्तो भएछ। वाउ, साँच्चीकै एकदमै स्वादिलो भएको छ। सबै कुरा चटक्क मिलेको, भर्खरै खान मिल्ने खालको यो अचार चाहिँ अब रेडी भइसकेको छ। अब यसलाई चाहिँ एयर टाइट कन्टेनरमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ यस्तो खालको सिसाको यत्रो भाँडालाई लिएको छु। अब म यसमा चाहिँ यो अचारलाई राख्छु।
हामीले सिसाको भाँडामा राख्दा चाहिँ अचार लङ टाइमसम्म रहन्छ। त्यही भएर हामीले चाहिँ सकभर चाहिँ छ भने चाहिँ यसरी सिसाको भाँडामा राख्ने। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ मैले यसरी अचारलाई भरिसकेको छु। यसलाई चाहिँ हामीले तत्कालै खान मिल्छ, आजैदेखि पनि खान मिल्छ। एकदमै स्वादिलोको साथै एकदमै हेल्दी, ग्यास्ट्रिक निवारक पनि हुन्छ। लसुनले चाहिँ ग्यास्ट्रिकलाई पनि निको बनाउने काम गर्दछ। ब्लड प्रेसर, सुगर जुनसुकै बिरामीहरूले पनि यो खान मिल्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीहरूको नोटिफिकेसन हजुरहरूमा आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye guys.